जय मसीह। पास्टर सुरज कासुलालाई प्रश्न भन्ने प्रश्न उत्तर यात्रामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज फेरि हामी माझ एउटा नयाँ प्रश्न आएको छ। आजको प्रश्न यस प्रकार रहेको छ। पूर्व सहस्रब्दीवाद, सहस्रब्दीवाद र पोस्ट सहस्रब्दीवाद बीच के भिन्नता छ, बताइदिनुहोस् न।
जय मसीह। फेरि पनि नयाँ प्रश्नको उत्तर लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको प्रश्न एकदमै रोचक छ। यो स्क्याटोलोजी अन्तको दिन सम्बन्धी, येशू ख्रीष्टको दोस्रो आगमन सम्बन्धी हो। अनि यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन, जसलाई ग्रिकमा परोसिया भन्छ, यो कहिले हुन्छ भन्ने सन्दर्भमा हो। र 1000 वर्षको शासन, जुन येशू ख्रीष्टको 1000 वर्षको शासन, त्यसलाई लक्षित गरेर यो तीनटा सिद्धान्तहरू चाहिँ बनाइएको छ मण्डली को ईश्वरशास्त्रमा, बाइबलको ईश्वरशास्त्रमा। अनि यसले धेरैजना विश्वासीहरूलाई एकदमै रोचकता थपिदिएको छ यो प्रश्नले कि येशू ख्रीष्ट कहिले आउनुहुन्छ भन्ने कुराले। अनि तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो एकचोटि मात्र बाइबलमा प्रयोग गरिएको छ यो 1000 वर्ष भनेर। यो रेभलेसन प्रकाशको पुस्तक 20 अध्यायको 7 यसरी लेखेको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ। यहाँ मात्र प्रयोग भएको छ। अनि यो यहाँ यो शाब्दिक हो कि यो अलङ्कारिक हो? यो 1000 वर्ष भनेको साँच्चीकै एकदेखि 1000 हो कि यो हजारौँ भनेको हो भनेर भनिएको छैन। त्यही भएर यो गाह्रो विषय हो, यो रोचक छ तर गाह्रो विषय हो। कहिले हुन्छ कसैलाई पनि थाहा छैन। तर सिद्धान्त अनुसार हेर्ने हो भने 1000 वर्ष हुन्छ भन्ने कसैले भन्छन् भने कसैले त्यो चाहिँ आलङ्कारिक हो, त्यही भएर त्यो येशू ख्रीष्टको समयदेखि अहिले 2000 भइसक्यो, त्यो हजारौँ भनेको हो भनेर भन्दछ। अनि कतिजनाले के विश्वास गर्छ भने येशू ख्रीष्टको जुन शासन 1000 वर्षको शासनमा चाहिँ विशेष महिमा, विशेष समृद्धि, विशेष शक्ति र विशेष आशिष पृथ्वीमा आउनेछ भनेर विश्वास गर्छन् भने कसैले त्यसरी त्यसलाई हेरिँदैन। यो तीनटा विचारलाई एकदमै संक्षिप्तमा व्याख्या गर्नेछु, त्यसपछि यसको भिन्नताहरूतिर जानेछौँ। पहिलो चाहिँ प्री-मिलेनियल भ्यू भन्छ, अर्थात् येशू ख्रीष्ट यस संसारमा आउनु भएपछि उहाँले 1000 वर्षको शासन चाहिँ पृथ्वीमा स्थापना गर्नुहुन्छ। अर्थात् 1000 वर्षको शासनभन्दा अगाडि येशू ख्रीष्ट आउनुहुन्छ भन्ने विचारलाई प्री-मिलेनियल भ्यू भन्छ। यो 1830तिर जे.एन. डार्बीले यसलाई प्रख्यात बनाउनु भएको थियो। अनि यसको दुईटा ब्रान्चहरू छन्, एउटा क्लासिकल प्रिमल भन्छ भने अर्को डिस्पेन्सेसनल प्रिमिल भन्छ। हिस्टोरिकल क्लासिकल एउटा र अर्को चाहिँ डिस्पेन्सेसनल। अनि दुवै विचारले के भन्छ भने येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँले मृतकहरू जो आशिषित मृतकहरू छन् ती उहाँहरूलाई बिउताउनुहुन्छ र उहाँहरूसँगै येशू ख्रीष्टले 1000 वर्षको, लिटरली 1000 वर्षको शासन यस पृथ्वीमा स्थापना गर्नुहुनेछ, जुन चाहिँ आशिषको वर्षात हुनेछ, जुन चाहिँ भौतिक हुनेछ, जुन चाहिँ आर्थिक हुनेछ र राजनीतिक समृद्धि हुनेछ, जुन पहिला कहिल्यै भएको थिएन त्यस्तो हुनेछ भनेर भन्दछ। अनि एउटा कुरा यहाँ भनिहालौँ, यो अहिले प्रस्पेरिटी गस्पल प्रिचरहरूले यसलाई धेरै दुरुपयोग गरेको हामीले देख्छौँ र उनीहरूले यही सिद्धान्तलाई लिएर अन्तरिक्षमा नि हाम्रो पहुँच हुनुपर्छ, येशू ख्रीष्टले हामीलाई विशेष बनाउनु भएको छ भनेर उनीहरूले त्यो भन्छन्। र यो सियोन चर्चले पनि यसलाई धेरै लिएर होइन, उनीहरू नै यो आशिषित जाति हामी नै हौँ भनेर सियोन चर्चले पनि यसलाई दुरुपयोग गरेको कहीँ कहीँ आभास हुँदछ। अनि यी मृतकहरू जसलाई येशू ख्रीष्टले बिउताउनुहुन्छ र 1000 वर्षको शासनमा प्रवेश गर्नुहुन्छ, उनीहरू चाहिँ एकदमै पवित्र चोखो हुन्छन्। उनीहरू चाहिँ नयाँ विश्वासीहरूसँग नै घुलमिल हुने छैन र अविश्वासीहरूसँग नै घुलमिल हुने छैन भनेर भन्छ। त्यही भएर त्यहाँ चाहिँ एकदमै भिन्नता हुन्छ, क्रिस्चियनहरू बिच पनि भिन्नता हुन्छ भनेर भन्दछ। कमसल क्रिस्चियन र बलियो क्रिस्चियन को बिचमा, अनि कमसल क्रिस्चियनलाई येशू ख्रीष्टले वास्ता गर्नुहुने छैन भन्ने कुरा पनि यसमा गरिन्छ। अनि अर्को चाहिँ इजरायल हो, यसको मुख्य केन्द्रबिन्दु। इजरायल चाहिँ आशिषित जाति भन्दछ र इजरायलको जुन थियोक्रेसी, ईश्वरले शासन गर्ने जुन परमेश्वरीय शासन छ, त्यो पुनः स्थापना हुनेछ इजरायलमा। अनि सम्पूर्ण जुन संसारको शान्ति, युनिभर्सल विश्वव्यापी शान्तिको केन्द्र चाहिँ यरुसलेम हुनेछ र यरुसलेम नै हेडक्वार्टर हुनेछ र त्यहाँबाट येशू ख्रीष्ट र उहाँका जनहरूले त्यो मृतकहरू जीवित भएपछि उहाँहरूद्वारा संसार चाहिँ शासन, संसारलाई चाहिँ उहाँहरूले शासन गर्नुहुनेछ भनेर यो विश्वास, यो विचारमा भन्दछ। अनि इजरायलको विशेष ठाउँ हुनेछ। चर्च र इजरायल चाहिँ भिन्न छन्। चर्च चर्च हो, इजरायल इजरायल, अर्थात् यहुदी क्रिस्चियनहरू र गैर यहुदी क्रिस्चियनहरू चाहिँ बिच चाहिँ एकदमै भिन्नता हुन्छ भनेर भन्दछ। र येशू ख्रीष्टले अहिले शासन गरिराख्नु भएको छैन, उहाँले 1000 वर्षको शासन कुरिराख्नु भएको छ भनेर भन्नुहुन्छ। उहाँ आउनु भएपछि अनि 1000 वर्षको शासन गर्नुहुनेछ भनेर भन्नुहुन्छ। अनि एकदमै बुझ्नुपर्ने चाहिँ उहाँको जुन आएर 1000 वर्ष शासन येशू ख्रीष्टले गर्नुहुन्छ त्यो चाहिँ दोस्रो आगमन होइन है, त्यो चाहिँ बुझ्नुपर्छ। यो विचार अनुसार कतिजनाले त 3 चोटिसम्म येशू ख्रीष्ट आवत जावत गर्ने, स्वर्गमा जानुहुने, फेरि पृथ्वीमा आउने, फेरि जानु, कतिजनाले 7 चोटिसम्म आवत जावत गर्नुहुन्छ। येशू ख्रीष्टको दोस्रो आगमन जुन फाइनल दोस्रो आगमनभन्दा अगाडि 7 चोटिसम्म आवत जावत गर्नुहुन्छ भनेर भन्छन्। र यो प्री ट्रिबुलेसन ऱ्याप्चरको कुरा गर्छन् र येशू ख्रीष्टको दोस्रो आगमन भन्दा अगाडि चाहिँ यो प्री ट्रिबुलेसन ऱ्याप्चर हुन्छ, एकदमै महासङ्कट हुन्छ अनि कतिजना ऱ्याप्चर हुन्छ भनेर पनि भन्दछ। र नेपालमा मैले देखेको चाहिँ जानेर होस् या अन्जानमा होस्, धेरैजना नेपालका मानिसहरूले, नेपालका विश्वासीहरूले र ईश्वरशास्त्रीहरूले यो विचारलाई अवलम्बन गरेको, यो विचारलाई लिएको मैले देखेको। अब यो एकदमै नेपालमा प्रख्यात छ यो विचार। अनि यसको अहिलेको आधुनिक थियोलोजियनहरू जोन मेकार्थर र स्टिभ लसनले यसलाई एकदमै बढावा दिएको हामीले पाउँछौँ। अर्को पोस्ट मिलेनियल भ्यू, यो चाहिँ 1000 वर्षको शासन लिटरल्ली पनि मानिन्छ, कसैले सिम्बोलिकली पनि भन्छ, त्यति स्पष्ट छैन। तर लिटरलीको रूपमा हामीले हेरौँ कि येशू ख्रीष्ट आउनुहुन्छ, 1000 वर्षको शासन पहिला हुन्छ अनि चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ भनेर भन्दछ। प्रिमलमा चाहिँ पहिला येशू ख्रीष्ट आउनुहुन्छ अनि 1000 वर्षको शासन हुन्छ। यो चाहिँ पोस्टमल अर्थात् येशू ख्रीष्ट आउनुभन्दा अगाडि 1000 वर्षको शासन हुन्छ भनेर चाहिँ यसरी विचार गर्दछन्। अर्थात् येशू ख्रीष्ट तबसम्म आउनुहुन्न जबसम्म यस संसारमा मण्डलीले एकदम विशेष किसिमको आत्मिक समृद्धिलाई जबसम्म अनुभव गर्दैन, जबसम्म त्यो आत्मिक समृद्धि यस पृथ्वीमा स्थापना हुँदैन तबसम्म येशू ख्रीष्ट आउनुहुन्न भनेर विश्वास गर्दछन्। अब यो चाहिँ पहिलाको जुन मलेनियल छ 1000 वर्ष, प्रिमलको 1000 वर्ष भन्दा नि एकदमै फरक छ। पहिलाको चाहिँ भौतिक, राजनीतिक र आर्थिक भयो भने यो चाहिँ आत्मिक मात्र हो है। पहिलाको चाहिँ भौतिक, राजनैतिक र आर्थिक हो भने यो चाहिँ यो मलेनियल किङडम चाहिँ एकदमै आत्मिक हो, अर्थात् सुसमाचार प्रचार हुन्छ, त्यहाँ धेरै रिभाइभल हुन्छ र त्यसपछि बल्ल येशू ख्रीष्ट आउनुहुन्छ भनेर विश्वास गर्छन्। अनि यो चाहिँ एकदमै अनप्रेसिडेन्टेड हुन्छ, कहिले पनि नभएको, पहिला कहिले नभएको त्यस्तो रिभाइभल चाहिँ संसारमा आउँछ भनेर विश्वास गर्छन्। र जोनाथन एडवर्डले यसलाई 18औं शताब्दीमा एकदमै प्रख्यात बनाउनु भएको थियो र त्यही भएर जोनाथन एडवर्ड चाहिँ एकदमै मिसनरी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा कन्टिनेन्टबाट अर्कोमा गएर सुसमाचार सुनाउनुपर्छ अनि जति चाँडै सुसमाचार सुनाए त्यति नै चाँडै येशू ख्रीष्ट आउनुहुन्छ भनेर भन्छ। र कतिजनाले चाहिँ येशू ख्रीष्टलाई चाँडै ल्याउने हात चाहिँ मण्डलीसँग छ भनेर नि भनेर भन्छ। अनि कतिजनाले चाहिँ यो आलोचना पनि गरिन्छ। जे जस्तो भए पनि यो जोनाथन एडवर्डले यसलाई एकदमै प्रख्यात बनाउनु भएको थियो र उहाँले आफ्नो साथीहरूलाई चिठी लेखेर संसारभरि सुसमाचार फैलाउनु पर्छ भनेर त्यस्तो गर्नुभएको थियो। र यसलाई अहिले आधुनिक थियोलोजियनहरू आरसी स्प्रोलले यसलाई धेरै मान्यता दिनुहुन्छ र चार्ल्स हच उहाँले पनि यसलाई लिनुभएको थियो, विचारलाई अवलम्बन गर्नुभएको थियो।
एकदमै छोटकरीमा भन्दैछु, यसका धेरै धेरै गहिरा कुराहरू छन्। अब जता जाने हामीलाई फुर्सद पनि छैन, समय पनि छैन। तपाईँहरूले आफ्नो स्व अध्ययन गर्नुभयो भने अझ धेरै कुरा थाहा पाउनुहुनेछ। म चाहिँ एकदमै समयलाई ख्याल गरेर छोटकरीमा संक्षिप्तमा गर्दैछु। अर्को चाहिँ अमिलेनियल भ्यू भन्छ, अमिल भनौँ हामी। यो चाहिँ 1000 वर्षको शासन शाब्दिक हो, शाब्दिक होइन, यो चाहिँ आलङ्कारिक हो। त्यसको मतलब अ भनेको चाहिँ हजार वर्षको शासनै हुँदैन। प्रिमल र पोस्टमिलमा 1000 वर्षको शासन हुन्छ। एउटाले चाहिँ येशू क्रिस्ट आउनु भएपछि 1000 वर्षको शासन हुन्छ भन्छ, एउटाले चाहिँ 1000 वर्ष आउनु पूर्व, येशू क्रिस्ट आउनु पूर्व 1000 वर्षको शासन हुन्छ भन्छ। यो विचारले चाहिँ 1000 वर्षको शासन भन्ने नै हुँदैन, यो त लिटरल हो। आलङ्कारिकलाई लिटरल रूपमा हेर्नु हुँदैन, बाइबललाई लिटरली पढ्नु हुँदैन भनेर यो विचारले भन्दछ। र संसार चाहिँ यसरी नै चल्छ र यो चल्दा चल्दै एक दिन येशू क्रिस्टको दोस्रो आगमन हुन्छ, यो सिद्धिन्छ भनेर भन्दछ। र संसार झन्झन खत्तम, झन्झन दुष्टता बढ्दै जानेछ, यहाँसम्म कि येशू क्रिस्ट आउनु हुँदाखेरि संसारमा उहाँले विश्वास चाहिँ भेटाउनुहुन्न। लुका 18:8 होइन, Christ will not find faith on earth भनिएको छ। त्यसैले यो 1000 वर्षको शासन चाहिँ बाइबलीय होइन भनेर यो विचारले भन्दछ। अब यो विचार त्यति रोचक छैन, त्यति फ्यान्सीफुल पनि छैन। यो चाहिँ फिल्म हेर्दाखेरि फाइट पनि नभएको, गीत पनि नभएको जस्तो छ, एकदमै सुक्खा जस्तो। तर पनि यो विचार चाहिँ अहिलेको एकदमै जल्दो बल्दो विचार हो। यो नर्थ अमेरिकाको रिफर्म चर्चले यसलाई अवलम्बन गरेको देखिन्छ र यसका समर्थकहरू चाहिँ Augustine, Berkhof, J.I. Packer, Hoekema, John Murray, Greg Beale, G Hardus Vos होइन, यी महान विद्वानहरूले यसलाई समर्थन गरेको देखिन्छ। अर्को दुईटा विचारहरू पनि बुझ्नुपर्छ। यसलाई प्रेटरिस र सेमी प्रेटरिस भन्छ। प्रेटरिस भनेको चाहिँ पुरा भइसक्यो, अर्थात् पहिलो शताब्दीमा नै सम्पूर्ण प्रकाशमा लेखेको कुराहरू पुरा भयो, अब येशू क्रिस्टको दोस्रो आगमन मात्रै बाँकी छ भनेर भन्दछ। अर्थात् 666 भनेको निरो हो, महासङ्कट भनेको त्यति बेला क्रिस्चियनहरूलाई धेरै मारिएको थियो, त्यही हो महासङ्कट, अब केही बाँकी छैन, सबै सिद्धिसक्यो भनेर एउटा विचारले भन्छ भने अर्को चाहिँ सेमी प्रेटरिस, धेरै कुरा भइसक्यो, अब केही बाँकी छ। अर्थात् योहन्नाले भन्नुहुन्छ नि धेरै एन्टिक्राइस्टहरू आएका छन्, तर मेन एन्टिक्राइस्ट आउन बाँकी छ। पावलले जुन दोस्रो थेसलोनिकीमा जुन लेख्नु भएको थियो त्यो अनुसार आरसी स्प्रोलले यो कुरालाई, यो विचारलाई अवलम्बन गरेको देखिन्छ। उहाँ पोस्ट मिलेनियल भए तापनि सेमी प्रेटरिसलाई नै उहाँले जोड दिएर कुरा गर्नुभएको जस्तो मलाई लाग्दछ। अब हामी भिन्नतातिर जाउँ। अब भिन्नताहरू सबै विचारहरूको तिनटै यो सिद्धान्तको आफ्नो आफ्नो स्ट्रेन्थ्स एन्ड विकनेसेसहरू छन्, बलियो पक्ष र कमजोर पक्षहरू छन्, केही यस प्रकार छन्। प्रिमलेनियलले मैले भनिहालेँ प्रकाशको पुस्तक र अगमबानीहरूलाई र नम्बर्सहरूलाई, प्रकाशको पुस्तकमा जुन नम्बरहरू छ त्यो सबैलाई एकदमै शाब्दिक रूपमा लिन्छ र उनीहरूले त्यो सानो सानो कुरालाई पनि मिलाएर कसरी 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 कता कता जोडेर कता कता पुगेको हामीले देख्न सक्छौँ। त्यही भएर यो प्रिमलले चाहिँ यसलाई शाब्दिक रूपमा हेर्छ भने अ र पोस्टमलले चाहिँ यसलाई त्यो प्रकाशको पुस्तक र अगमबानीलाई सिम्बोलिकल्ली अर्थात् आलङ्कारिक रूपमा हेरेको हामीले देख्छौँ। यो मुख्य भिन्नता। अर्को भिन्नता एकदमै रोचक भिन्नता के हो भने शैतानको बारेमा हो। प्रिमलले चाहिँ शैतान बाँधिएको छैन भन्छ, अर्थात् शैतान बाँधिएको छैन अहिले, एक दिन बाँधिने समय आउँछ भनेर भन्छ, फेरि फुट्काइन्छ होइन, येशू क्रिस्टको आगमन के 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 छ। तर पोस्ट र अले चाहिँ शैतान बाँधिएको छ र एक दिन शैतान फेरि रिलिज हुन्छ भन्छ, अर्थात् यो समय चाहिँ अनुग्रहको समय हो, शैतान अहिले बाँधिएको छ भनेर भन्छ। अब बाँधिएको भनेको मतलब फेरि शैतानको शक्ति छैन भनेको होइन, अब उसको चेन बाँधिएको छ तर चेन लामो छ भनेर जीआई प्याकरले भन्नुहुन्छ। त्यही भएर यो गाह्रो छ बुझ्न। अब यो अर्थको अनर्थ धेरै हुन्छ यी कुराहरू भन्दै गर्दाखेरि, त्यही भएर म एकदमै छोटकरीमा भन्दैछु। येशू क्रिस्ट आफैले भन्नुभएन एउटा दृष्टान्तमा, बलियो मानिसलाई नबानिकन उसले आफ्नो घरलाई कसरी लुट्न सक्छ? त्यो बलियो मानिस भनेको शैतान हो, बाँध्ने मानिस चाहिँ येशू क्रिस्ट हुनुहुन्छ। त्यही भएर शैतान बाँधिएको छ क्रुसमा। त्यही भएर शैतानको शक्तिको विरुद्धमा, उसको राज्यको विरुद्धमा परमेश्वरको राज्य चाहिँ स्थापना हुँदैछ। येशू क्रिस्टले चाहिँ परमेश्वरको राज्य स्थापना गर्नुहुँदैछ र परमेश्वरको राज्य स्थापना हुने शैतानको शासनमाथि लुटपाट मचाउनु, अर्थात् आदम र हवासँग जुन खोसेको थियो शैतानले, येशू क्रिस्टले लुट्दै हुनुहुन्छ हैन। अनि परमेश्वरको राज्य स्थापना गर्दै हुनुहुन्छ। शैतानको राज्य कमजोर भइरहेको छ र एक दिन शैतान छोडिन्छ, त्यसपछि कसैले पनि काम गर्न सक्दैन, सुसमाचारको कामहरू बन्द हुन्छ भनेर भन्दछ है। धेरै कुराहरू छन्, अब सबै व्याख्या गर्ने समय छैन, तपाईहरुले आफै स्व अध्ययन गर्नुहोला। अर्को चाहिँ तेस्रो नम्बरमा एकदमै यो कमजोर पक्ष प्रिमलको चाहिँ उनीहरूले के भन्छ भने येशू क्रिस्टले अहिले शासन गरिराख्नु भएको छैन, उहाँको शासन त 1000 वर्षको शासनमा हुन्छ। अब त्यो 1000 वर्ष जब सुरु हुन्छ अनि बल्ल उहाँको शासन सुरु हुन्छ, उहाँले मृतकहरूलाई बिउताउनु भएपछि भनेर भन्दछ। यो एकदमै कमजोर पक्ष हो। तर पोस्ट र अले होइन, येशू क्रिस्टले सधैँ शासन गरिराख्नु भएको छ, उहाँको शासन यथास्थितिमा छ भनेर चाहिँ भन्दछ। यो चाहिँ पोस्ट र अको एकदमै बलियो पक्ष हो। अर्को चाहिँ इजरायलको बारेमा मैले अघि पनि भने, प्रिमलले चाहिँ इजरायल र चर्चलाई एकदमै भिन्न भिन्न रूपमा हेर्छन्। यहाँसम्म कि स्वर्गमा पनि गैर यहुदी क्रिस्चियन र यहुदी क्रिस्चियनहरू बीच भिन्नता हुन्छ, छुट्टै ठाउँ हुन्छ, छुट्टै महिमा हुन्छ, त्यहाँ नि भेदभाव हुन्छ, पक्षपात हुन्छ भनेर भन्छ। यो पनि कमजोर पक्ष। तर पोस्ट र अले चाहिँ होइन, मण्डली र इजरायल चाहिँ अब नयाँ करारमा र एउटै भइसक्यो, उनीहरू बीच भिन्नता छैन, पक्षपात छैन। अब कोही पुरुष पनि छैन, स्त्री पनि छैन, हैन, जातपात केही छैन, धनी गरिब केही छैन, यहुदी गैर यहुदी केही छैन, सबै येशू क्रिस्टमा एकै भइसक्यो भनेर भन्दछन्। र अर्को चाहिँ प्रिमलले 1000 वर्षलाई लिटरल लिन्छ भने अमेलले सिम्बोलिकल लिन्छ। सरी, प्री र पोस्टले चाहिँ 1000 वर्षलाई लिटरल लिन्छ भने अले सिम्बोलिकल लिन्छ। र प्री ट्रिबुलेसन र ऱ्याप्चरको कुरा चाहिँ विशेष गरी यो प्रीले गर्दछ, तर पोस्टले र अले चाहिँ यो स्पेसल ट्रिबुलेसन र ऱ्याप्चर हुँदैन भनेर भन्छ। अब ऱ्याप्चर शब्द बाइबलीय शब्द होइन, त्यो चाहिँ इङ्ग्लिस शब्द हो। बादलमा भेट्नुलाई ऱ्याप्चर भन्दछ, उठाइ लगिने भनेर पनि भन्दछ। अब यसलाई अब धेरै यसको व्याख्याहरू छन्। येशू क्रिस्टलाई भेट्ने हो कि येशू क्रिस्ट हामीलाई भेट्न आउनुहुने हो, जे जस्तो भने पनि यसको धेरै व्याख्याहरू छन्। जुन ऱ्याप्चर हामीले सुनेको सुन्दै आएको त्यो मेरो विचारमा नहुन सक्दछ। र यो स्पेसल ट्रिबुलेसन जुन महासङ्कष्ट हुनेछ भनेर भन्छ, तर पोस्ट र अहिले चाहिँ सङ्कष्ट अहिले पनि छ, अहिले नै क्रिस्चियनहरू शहीद भइरहेका छन्। त्यसलाई चाहिँ के सङ्कष्ट नभन्ने र यो 1000 वर्ष कुर्नुपर्छ सङ्कष्टको लागि, येशू क्रिस्टको दोस्रो आगमन अगाडि कुर्नुपर्छ र त्योभन्दा नि कस्तो सङ्कष्ट आउँछ। अहिले नै कति क्रिस्चियनहरू शहीद भइरहेका छन् होइन, वर्षमा 1 लाख क्रिस्चियनहरू शहीद हुन्छ भनेर कतिवटा न्युजले भन्छ, त्यो चाहिँ सङ्कष्ट होइन र भनेर चाहिँ भन्दछ। अर्को चाहिँ प्री र अले चाहिँ के भन्छ भने यो संसार चाहिँ झन्झन दुष्ट, झन्झन खत्तम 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 हुँदै जान्छ भनेर भन्छ। तर पोस्टले चाहिँ यो संसार चाहिँ झन्झन राम्रो, झन्झन राम्रो, झन्झन आत्मिक सुधार, आत्मिक वृद्धि र आत्मिक रिभाइभल हुन्छ भनेर आशावादीको रूपमा हेरिन्छ भने प्री र अले चाहिँ निराशावादीको रूपमा हेरिन्छ। प्री र पोस्टले चाहिँ एट्र्याक्टिभ र अप्टिमिस्टिक, मैले भने प्री र पोस्ट चाहिँ एकदमै रोचक, एकदमै वाउ, यो चाहिँ फिल्ममा कथा र गीत भएको जस्तो, फाइट भएको जस्तो एकदमै रोचक कथा, फाइट र द्वन्द्व र गीतले भरिपूर्ण छ भने अ चाहिँ एकदमै पेसिमिस्टिक होइन, यो चाहिँ रोचक पनि छैन, एकदमै सुक्खा, त्यही भएर मान्छेले त्यति यसलाई रुचाइँदैन, किनभने मान्छेलाई स्वभावैले हामीलाई कथा होइन, त्यसपछि द्वन्द्व, त्यसपछि रोचक कुरा मनपर्छ। यो चाहिँ ड्राई कुरा भएकोले त्यति मान्छेले रुचाउँदैन। तर अब यो रुचाउँदैन भन्दैमा अबाइबलले भनेको चाहिँ होइन, यो बाइबलले हुनसक्छ। त्यही भएर कसैलाई पनि थाहा छैन येशू क्रिस्ट कहिले आउनुहुन्छ र येशू क्रिस्ट आफैले स्वीकार्नुभयो, पितालाई बाहेक पुत्रलाई पनि थाहा हुँदैन, स्वर्गदूतलाई पनि थाहा हुँदैन। त्यही भएर मेरो विचार सुन्न चाहनुहुन्छ भने मलाई चाहिँ पोस्टमलप्रति मेरो धेरै श्रद्धा छ, रेस्पेक्ट छ, तर म चाहिँ अमिल हो। मलाई थाहा छ त्यो सुक्खा छ, त्यो त्यति रोचक छैन, तर पनि मलाई त्यो बाइबलले जस्तो लाग्छ। अनि मैले भनिहालेँ एउटा मात्र एकचोटि मात्र प्रयोग भएको, त्यही भएर यो शब्दमा धेरै हामी नखेलौँ। अध्ययन गर्न मिल्छ, परमेश्वरको वचन हो, तर त्यसमा गहिरो गएर नछिर्नु होला, किनभने यसलाई डिकोड गर्न सकिँदैन, कोडहरू हराइसक्यो। योहन्नाको मृत्यु पश्चात कोडहरू हराइसक्यो, योहन्नालाई मात्र थाहा थियो, त्यसपछि योहन्नाका चेलाहरूलाई पनि थाहा थिएन होला। त्यही भएर यसमा धेरै गहिरेर यो मेरो विचारमा यस्तो हो, यो यस्तो हो भनेर कता कता पुग्छन्, कता कता पुगेका छन् मानिसहरू, विश्वासीहरू। त्यही भएर अध्ययन गर्नुहोस्, तर गहिराइमा गएर यसलाई बुझ्ने कोसिस नगर्नुहोला, किनभने त्यो सबै कुरा हामीले बुझ्न सक्दैनौँ। महान विद्वान क्याल्भिनले सबैको कमेन्ट्री लेखे, तर रेभलेसनको लेखेन, किनभने उहाँ डराउनु भएको थियो। त्यस्तो महान भएर त डराउनु भयो उहाँ कि कता कता पुग्छ भनेर। अब त्यसको मतलब अहिले अब क्याल्भिनको समय होइन, हामीले धेरै कमेन्ट्रीहरू पाउँछौँ रेभलेसनमा, हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, तर त्यही हो भनेर जिद्दी गर्नु चाहिँ त्यो चाहिँ मेरो निम्ति, मेरो विचारमा त्यो चाहिँ बुद्धिमानी हुँदैन, किनभने कसैलाई पनि सबै कुरा थाहा छैन। त्यही भएर यो कुरालाई विचार गर्नुहोला। हुन्छ, परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसीह।
धन्यवाद पास्टर सुरज कासुलाज्यू, आजको यो प्रश्नको उत्तर दिनुभएको निम्ति। आशा छ पक्कै पनि हाम्रो मित्र यो प्रश्नको उत्तरबाट चाहिँ लाभान्वित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। फेरि नयाँ प्रश्न नयाँ उत्तरको साथमा हामी आउने नै छौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद, जय मसीह।